बालुवा सङ्ग्रहको बजार हो। र यहाँ माननीय ज्यूहरूले हेर्नुपर्ने अवस्था देख्छु म यता राम्रो हो, तर यो कुपिने द त्यो गेटदेखि यता आउने बाटो चाहिँ यो भएन। माननीय ज्यूहरूलाई म त्यही भएर भन्दैछु। पूजापाठ कार्यक्रम
तिमीलाई त्यो फलपातले धुपपातले धुपबत्तीले फुके बाबा तिमीको धान घेरा केटी भाला बेदो नापीको लेस्याउँदो फुल्यो सम्पत फल थाम्दिया धेरै थाम्दिया। हे बाबा सत्य देउता बाले तिमीलाई त्यो देश खोजे बगाल खोजे बलले। हे बाबा सत्य देउता बाले तिमीलाई त्यो लेख्न काट गर्दै तिम्रो नाम जपना गर्दै।
अनि भाले ल्याएर आएका थियौँ। अब अनि आजको यो भिडियोबाट हामी सबैले अर्थात् हामीले बिदा भएर जानुपर्ने समय आइसकेको छ। त्यसले यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ आउनेछ। आजलाई पनि यो भिडियो यति नै। हेलो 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 साथीहरू, हामी आज कुपिन्डे दहको लागि प्रस्थान भइरहेको छ।
जुम्ला
अनि
जिल्लाकै पर्यटकीय स्थल बाबु हाम्रो आज
कुपिन्डे दहमा चाहिँ हामी पूजा गर्नको लागि जाँदैछौँ। अनि यता पछाडि एउटा सारो, अनि उता ढलेको भाले होइन, अनि त्यसै गरी तलतिर मल्किरहेको भेरी नदी छौँ। आज हामी चाहिँ विशेष तपाईँहरूलाई चाहिँ कुपिन्डे दहको बारेमा तपाईँहरूलाई जानकारी र त्यहाँको दृश्यहरू तस्बिरहरू देखाउनेछौँ। अहिले चाहिँ हामी करिब अमराको आसपासमा आइपुगेका छौँ। अनि त्यसै गरेर हाम्रो अब चाहिँ हामी लगभग बालुवा सङ्ग्रहीको बजारतिर आइरहेका छौँ, प्रवेश गरिसकेका छौँ। बालुवा सङ्ग्रहीको बजार कस्तो छ तपाईँहरूलाई त्यो बजार पनि देख्न सक्नुहुन्छ। हावा अलि चलिरहेको छ, आवाज नआउन सक्छ। यो चाहिँ सब बालुवा सङ्ग्रहीको बजार हो। यो हेर्नु हेर्नु, यहाँ चाहिँ पुरा छन् होइन मान्छेहरू। यो चाहिँ बालुवा सङ्ग्रहीको बजार हो। अब हामी ठ्याक्क सिधा यता माथितिर जान्छौँ होला, देब्रे साइडतिर जान्छौँ, यता माथितिर। को
मगार्ने बिग्रिए मगार्ने चिम्सा मगार्ने
को को जान लागेको छ भनेपछि हाम्रो श्रीमती, अनि उता भोला प्रसाद बिसी, अनि यो नानी, हामी चाहिँ जाने भन्ने कुरोकानी चाहिँ दहमा आज गइरहेका छौँ।
नाने
लौ हेर है साथीहरू, हामी चाहिँ माथि यो कोटबिर भन्ने ठाउँमा छौँ। कोटबिर भन्ने ठाउँबाट अब यसो भिडियो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यहाँ तल धिर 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 देखिने चिसापानी हो। चिसापानीबाट हामीले यता गाडी मोडेछ, मोडेछ। यो चाहिँ कोटबिर भन्ने ठाउँ हो। यो कोटबिर प्रख्यात ठाउँ हो। यो पनि एकदमै खतरा बाटो हो। अनि हेर्नु, यहाँबाट मिस्टेक भयो भने सायद सम्भव छैन होला। देखिने यो हाम्रो रातो रातो रोड चाहिँ गोटी खोला जाने रोड हो। यो पनघाटको कुप्ने तालदेखि थोरै तल पर्ने क्रेसर मेसिनहरू चलिरहेको छ यहाँ चाहिँ। अब रोरीहरू अन्य कुराहरूलाई सदुपयोगमा ल्याइरहेको छ। यार हामी अब लगभग लगभग आइसकेका छौँ। उताबाट गाडीहरू बुकिङका गाडी होला सायद यिनी चाहिँ त्यसो लागिरहेको छन् है चोकतिर। अब हामी 5-10 मिनट पछाडि चाहिँ कुपिन्डे दहको मैदानमा उपस्थित हुनेछौँ। बाटो चाहिँ अलि तल चाहिँ राम्रै हो, यता चाहिँ अलि त हाम्रो यहाँ माननीय ज्यूहरूले हेर्नुपर्ने अवस्था देख्छु म यता। यो बाटो चाहिँ होइन, केही नभए पनि एउटा कुपिन्डे दह जस्तो तालमा जाने बाटो चाहिँ यो चाहिँ अलि मिलेन। तपाईँहरूले चाहिँ यसो फर्केर चाहिँ यतातिर पनि हेरिदिनु होला है साथीहरू, माननीय ज्यूहरू। हामीले चाहिँ अब कुपिन्डे दहको यो प्रवेश गेटमा चाहिँ प्रवेश गरिसकेका छौँ साथीहरू।
त्यही भएर त्यो मोटा मान्छेमा अलिक समस्या पर्छ, पातला पातला मान्छे 5 रुपियाँ ल्याइदिन्छ,
अब लगभग लगभग तपाईँलाई दहको हेर्नुहोस् त,
त्यही भएर समस्या हुन्छ।
आज चाहिँ दहको ल साथीहरू, यो चाहिँ कुपिन्डे दहको एकदमै
पहिला पहिला जाने आजै हो।
सङ्ग्रो पानी, निलो पानी, त्यसै गरेर सोलो मौसममा उताबाट यो चाहिँ अलिक बाटो मिलेन क्या होइन, बाटो चाहिँ अलिक खतरा छ हेर्नुहोस्।
ठुलो मौसम
बाटो ठिक छ तर तलतिर चाहिँ एकदम राम्रो हो, तर यो कुपिने द त्यो गेटदेखि यता आउने बाटो चाहिँ यो भएन। माननीयज्यूहरूलाई म त्यही भएर भन्दैछु, यो बाटो चाहिँ त्यहाँदेखि यता चाहिँ अलिक त व्यवस्थित ढङ्गले गराइदिनु होला। यो द हेर्नु त, दको पनि
पोहोर पराएर जेठा महिना आयो, वर्ष आयो पूजा गइसकेपछि यता
ल ल ल ल ल ल अब हामी कुपिने द आइपुगिसकेका छौँ। मन्दिरहरू अनि त्यसै पछाडि डुङ्गाहरू पुरा लाइनको लाइन छन्। यता उता चाहिँ मन्दिरहरूमा पनि पूजापाठ चलिरहेको छ। यता बाटो खराब छ।
एकछिन पानी तताइदिन्छु म, आफै बनाइहाल्नु होला त होइन?
हुन्छ हुन्छ।
ल पानी सानी गरम गरिदिन्छु। कता हो? म त बुझ्दै होला तिमीलाई।
हिँड्दैलाई म
टोइलेट छ कि?
हामी चाहिँ अब यता दमा चाहिँ हल्का नुहाउन त सायद नसकिएला, तर हामी चाहिँ हातखुट्टाहरू यसो सरसफाइ गर्नको लागि अब दको छेउमा जान लागिरहेका छौँ। अब चाहिँ होइन
सामान सच्याउनु परेन,
पूजापाठ कार्यक्रममा हामी हाम्रो भोला प्रसाद विशीले उता पूजा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अब केही न केही वर माग्दै माग्दै हुनुहुन्छ होला सायद।
हिजो फुल
उहाँका इच्छा आकाङ्क्षाहरू पनि आफ्नो विचारमा होइन के छ कस्तो छ त्यो कुराहरू मागेर चाहिँ उहाँ 10 औँली जोडेर बिन्ती गरेर आइसक्नु भएको छ।
लौ फुल माथि
अनि हाम्रो चाहिँ यता अब यहाँ सबै भइसक्यो, उता माथितिर जान्छौँ होला अब पूजा गर्नको लागि।
मैले पूजा गर्ने हो र यही म त ऐना हेर्न पनि
ठिकै छ सर, राम्रै
पैसा
पैसा छोप्ने
पैसा रिन्छन् त्यो
पैसा त्यहाँ थिन त थिया 10-20 रुपियाँ छोप्नु आउनु लाग्छ है, आउनु लाग्छ। अब ऊ पर छ पर उठ्नु गइ ल्याउनु त त्यो पर उचु उचु उचु।
त्यो रातो देख्यो क्या चुसेछ।
के
नानी नानी लौ विनिता
ल हामी चाहिँ अब यो जुन पूजापाठ गर्नुपर्ने ठाउँ हो त्यो ठाउँमा आइसकिरहेका छौँ। यो चाहिँ मन्दिरमा हामी पूजा गर्नको लागि आइसक्यौँ।
कोही छैन।
बर्मन
बर माग्यो हो, के के गर्नुपर्छ म तिर्खा भन्ने बाहिर यति
यसो बाल्ने हे बाबा सत्य भागवता बाले तिमीलाई त्यो फुलपात
त्यसलाई के यता ल्याउने हो? यिनीहरूलाई त सटुकीसँग हुन्छ।
हे बाबा सत्य भागवता तिमीलाई त्यो बाले फलपातले धुपबत्ती ल्याइन तिमीलाई देश खोजी बगाल रोजी बलले बाबा परमेश्वर तिमीलाई देश खोजी बगाल रोजी बलले यही
भिडियो
सलाई कहाँ राखेँ मैले?
फुलपाती लिएर आउनु भन्ने कबुल हो।
बुझ्नु हाल्नु
तिमीलाई जो कपाल पुग्यो त्यो छोइ कपाल पुग्यो बाबा परमेश्वर तिम्रो धियो पुत्र लेखिन नानी हुन् कि बाबु हुन्?
यहाँ छैन नानी।
नानी नानी
तिमीलाई चाहिँ बाबा धियो कन्या लेखिन बाबा परमेश्वरी लेखनाङले घाट चढ्दै तिमीलाई देश खोजी बगाल रोजी बल लेखिन तिमीलाई चाहिँ यही फुलपाती समय हातमा बल डोरी आउनुन् भन्ने कबुल हो बाबा परमेश्वरी।
तिमीलाई चाहिँ जोको बल थियो सोको बल पुग्यो बाबा परमेश्वर तिमीले जान केटाकेटी बाला बेदो नापी गोले सिउँदो फुल्यो सम्पत फल थाम्दिया दैदेसान थाम्दिया। हे बाबा सत्यधारी हौ जला गादी हो परमेश्वरी बाललाई तिमीले लेख्ने पढ्ने विद्या दिनु जस्तै तिम्रो जल उज्यालो बालीको जिउधन उज्यालो गरिदिनु भयो परमेश्वरी। बाबा सत्यधारी हौ जला गादी हो परमेश्वरी तिमीलाई चाहिँ फुलपात
भुन्ना राख्ने हो दाइ।
टिका यहाँ छ नि, यहाँ
बनाउन यो टिका यहाँ
त्यो पूजा गर्नुहोस्, त्यो टिकाले अलिअलि जल चढाइदिनुहोस्। हे बाबा सत्य देवता तिमीलाई चाहिँ प्रसाद चढ्यो बाबा घरगिर्जा उज्यालो गरिदिनु भयो परमेश्वरी। बाबा त्यो बत्ती बाहिर राखिदिनु नानी, यो नरिवल फुटाले उहाँलाई दिइहाल्नुहोस्।
अनि कहाँ बार्ने हो?
यो बाहिर फुटाल्ने हो
हजुर नरिवल फुटाले
जस क्यामेराम्यान होइन एकछिनको लागि।
एकछिनको लागि। कहाँ फुटाल्ने हो?
उ त्यहाँ
यहाँ होइन, अर्को चढाउने,
हेमा हेमा
त्यहाँ फुटाले नि यता चढाउने क्या पानी।
होइन त्यतै छ।
यिनी कहाँ राख्नु?
आफूले प्रसाद लिनु। हे बाबा सत्य देवता बालले तिमीलाई चाहिँ ढेँचो खोजी बाल बलले बाबा परमेश्वर हाँस्दै खेल्दै तिम्रो नाम जपना गर्दै आएछ।
लिएर आउँदैन
तिम्रो धिए कन्या बाबा परमेश्वरी बाललाई लेख्ने पढ्ने विद्या दिनु बाबा परमेश्वरी जसले तिम्रो जल उज्यालो बालीको जिउदल उज्यालो गरिदिनु भयो परमेश्वरी। हे बाबा रातिका र कला हुनु भिनाको कला हुनु बाबा परमेश्वरी। बाबा हे बाबा सत्य हो परमेश्वरी बाबा। हे बाबा तिमीलाई आनन्द ध्वजाले बाबा परमेश्वर
भरे पूजा
अघि नै हो।
नौका नौ खट्का नौ करोड।
नमस्ते गर्दै नमस्ते।
नमस्ते गर्दौ।
हे बाबा सत्य देवता बाले तिमीलाई चाहिँ तिम्रो धियो कन्या लिएन बाबा तिमीलाई त्यही फुलपाती समय त्यसो पगाल रोजीले नआउनु भन्ने कपाल हो बाबा तिमीलाई झोको बल थियो सोको बल पुग्यो। तिमीले यिनको जान केटाकेटी बाला बेतु नाभिकोले सिउँदो फुले सम्मत फल थाम्दिया दैदेसान थाम्दिया नौकाल नौखटका नौकर शान्त गरिदिनु भयो परमेश्वरी। बाबा सत्यधारी हो जला गादी हो बाबा परमेश्वरी। हे बाबा सत्य देवता बालले तिमीलाई चाहिँ त्यसो खोजे बगाल खोजे बलले फुलपातले धुपबत्तीले
सारो भाले ल्याएको,
हजुर,
भालेले तिमीलाई तिम्रो दिए कन्या
सारो भाले ल्याएको
बाहिर परेको छैन, बाहिर
ल्याइन यही फुलपात लिएन आउनन् भन्ने कबुल हो। जोको बल थियो सोको बल पुग्यो बाबा परमेश्वर। केटी बाला बेतो होइन त खेल्दा बनाउनु नौकाल नौखटका नौकर शान्त गरिदिनु तिमीले धन सदिनु अन्न सदिनु जस्तो जात्रा पुग्छ। हे बाबा सत्यधारी हो जला गादी हो बाबा।
हुन्छ।
म मेरो त्यो उयो ल्याएको छ, त्यो ल्याएर लाउने कि पहिले लगाइदिनुहुन्छ?
हजुर,
म पनि पूजा गर्ने त्यो सामान ल्याएर आएको छु। यो तपाईँको बाबा म मेरो काम गर्छु।
बाबाले तिमीलाई चाहिँ फुलपातले धुपबत्तीले तिमीलाई चाहिँ नरिवलको बलि ल्याइन लेख्न घाट तर्दै तिम्रो नाम जपना गर्दै आसन बाबु तिम्रो मोहल उज्यालो घरगिर्जा उज्यालो गरिदिनु भयो परमेश्वरी। बालाले जस्तो काम सोचे अनुसार काम सफल गरिदिनु राखी दुश्मन थल्दिनु नौकाल नौखटका नौ गरेर टारिदिनु। हे बाबा सत्यधारी हो जला गादी हो तिम्रो प्रसादले बाबा परमेश्वर चेपल गरिदिनु भनेको सोचेको जनताले सम्पत फल थाम्या दैदेसान थाम्या तिमीले यिनको जान केरा केटी
त्यो बत्ती कता
बाहिर त्यो उनी लैजाऊ टाली।
भाला बेदो नाभि गोले सिउँदो फुले सम्पत फल थाम्दिनु दैदेसान थाम्दिनु बालाले जस्तो काम सोचे अनुसार काम सफल गरिदिनु।
लाग्दैन होइन?
हे बाबा सत्य देवता बाले तिमीलाई चाहिँ लेख्न घाट गर्दै तिम्रो नाम जपना गर्दै तिम्रो दर्शन गर्न आसन तिम्रो मोल उज्यालो बालाको जीवन उज्यालो गरिदिनु बाला जस्तो काम सोचे अनुसार काम सफल गरिदिनु नपुगाल नखटका नौकर शान्त गरिदिनु भयो परमेश्वरी। हे बाबा सत्यधारी हो जला।
नमस्ते अङ्कलहरू, सम्धिहरू सबैलाई नमस्कार छ।
नमस्ते नमस्ते।
हो नमस्कार बाबु नमस्कार।
यो टाउको सम्धि आज म लैजानु पर्ला है।
हुन्छ।
पैसा दिउँला, कति किलो हुन्छ तौलौँला।
यो भयो नि यहाँ।
भयो।
उदान आधारले भएबेली नदै गातदै चार पाँच बाबु तिमीलाई देश खोजी बल बलले फुलपातले आशीर्वादले भालेले ध्वज आलमले तिम्रो सौचारिक राख्नु बाबु तिम्रो मोड उज्यालो उनको घरि उज्यालो दिन बाबु उनको जानको बेला भाला बेटी गेरा गेटी सन्तु फुले नाच छान बाबु उनको गाई गोरु बाछी उज्यालो गरिदिनु धनु दिन बाबु भने आने सोचे पुर्याउनु तिमीलाई भालेले देश खोजी बल रुची बलले फुलपातले
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
हटाउने होइन त्यसलाई?
आशीर्वादले जमला पनि भएको चाहिँ जोगाउनु सकिलो बिहे 12 महिना काम
भात पकाए, मासु पकाए, खाए, चिसो खाए।
पुरै क्यामेरा यिनी घन्टा बजाउँदै हिँड्दै गरेन है।
मन्दिरसम्म लिन्न।
ल जाउँ त।
जाउँ।
त्यो त कति गाडी होला त्यो माल हाम्रो गाडीलाई
नत्र समाइदिनु न।
है म नमस्कार सन्धी, यहाँ वर आउनुहुन्न यता मन्दिरतिर?
ल साथी, हामी यो भिडियोबाट अब बिदा हुनुपर्ने समय आइसकेको छ। आजको भिडियो कस्तो लाग्यो साथीहरूले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ ल्याउने छु।
लाइक।
आज हामीले चाहिँ दहमा पूजा गर्नको लागि सारो अनि त्यसगरी
अलि माथि गरौँ न, अब मन्दिर पनि देखिने अरे क्या।
सारो, त्यसै गरी बोक्याहरू, सारो अनि भाले ल्याएर आएका थियौँ।
ले।
अब नि आजको यो भिडियोबाट हामी सबैले अर्थात् हामीले बिदा भएर जानुपर्ने समय आइसकेको छ। त्यसले यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ आउनेछ। आजलाई पनि यो भिडियो यति नै।